नमस्कार। ओके, आजको क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले आजको क्लासमा एकदम इम्पोर्टेन्ट टपिक वित्तीय सङ्घीयताको बारेमा अध्ययन गर्दछौँ। यो वित्तीय सङ्घीयताभित्र धेरै कुराहरू लुकेको हुन्छ र यो प्रश्न चाहिँ विभिन्न चाहिँ तहको परीक्षाको लागि एकदम महत्त्वपूर्ण छ। यही विषयवस्तुलाई चाहिँ हामीले सिम्पल तरिकाले, इजिली तरिकाले बुझ्नेछौँ। ओके, अगाडि बढ्छौँ। यो वित्तीय सङ्घीयता के हो त होइन? हाम्रो देशले पनि सङ्घीय शासन प्रणालीलाई अवलम्बन गरेको छ होइन? सङ्घीय शासन प्रणाली अवलम्बन गरेको छन्। नेपालमा सङ्घ, प्रदेश, स्थानीय तह गरी तीन तहको सङ्घीय संरचना छ र वर्तमान संविधान पछि चाहिँ नेपालले सङ्घीयताको अवधारणालाई चाहिँ के गर्यो त संस्थागत गरेको पाइन्छ। त्यस कारणले गर्दा यो वित्तीय सङ्घीयता छ, यो वित्तीय सङ्घीयता भनेको के हो? सङ्घीयताको के हो त? यो एक आयाम हो, यो आधार स्तम्भ हो, एउटा पिलर हो। यसलाई हामीले यसरी बुझ्छौँ। र यो वित्तीय सङ्घीयता भन्दा पहिला हामीले सङ्घीयता बुझ्छौँ। सङ्घीयता भनेको के हो भने एउटा सिङ्गो राज्यलाई दुई वा दुईभन्दा बढी चाहिँ केन्द्र, तह, प्रान्तमा विभाजित गरी होइन, पावर, रिसोर्स, अपर्च्युनिटी, अथोरिटीको चाहिँ राइटफुल वा मिनिङफुल सेयरिङ गर्ने एउटा शासन व्यवस्थालाई के भन्दो रहेछ? सङ्घीयता भनेर भन्दो रहेछ। एउटा राज्य व्यवस्थामा एउटा राज्यलाई दुई या दुईभन्दा बढी तहमा, केन्द्रमा, प्रान्तमा विभाजित गरिएको हुनु पर्यो। संविधान त के त अधिकार र जिम्मेवारी बाँडफाँड र छुट्याएको भएपछि त्यहाँ के हुँदो रहेछ? सङ्घीय शासन प्रणाली अवलम्बन गरेको, सङ्घीयता कार्यान्वयन भएको मानिँदो रहेछ। भनेपछि हामीले सङ्घीयताका आयामहरू छन्, ती सङ्घीयताका आयाम के हुन् त? प्रशासनिक आयाम होइन, प्रशासनिक सङ्घीयता, राजनीतिक सङ्घीयता र वित्तीय सङ्घीयता। प्रशासनिक सङ्घीयता, राजनीतिक सङ्घीयता र वित्तीय सङ्घीयता तीनवटा चाहिँ सङ्घीयताका आयाम हुन्। ती तीनवटा सङ्घीयताका आयाममध्ये आज हामीले वित्तीय सङ्घीयताको विषयमा अध्ययन गर्नेछौँ। ओके, यो के रहेछ त वित्तीय सङ्घीयता भनेको भनेपछि बुझौँ। यो वित्तीय सङ्घीयता भनेको के हो त? वित्तीय सङ्घीयता भनेको के हो भने, वित्तीय सङ्घीयता भनेको के हो भने वित्तीय स्रोत क्या, वित्तीय स्रोत, वित्तीय स्रोत, यसलाई के भन्छ? आर्थिक स्रोत पनि भन्छ। वित्तीय स्रोत वा आर्थिक स्रोत, वित्तीय स्रोत वा आर्थिक स्रोत। अर्को चाहिँ बजेट हैन, बजेटको अधिकार, बजेटको अधिकार। अर्को के हो? योजना निर्माण गर्ने अधिकार, योजना के त निर्माण गर्ने अधिकार, योजना निर्माण गर्ने अधिकार। अर्को के हुन्छ? अर्को चाहिँ कर निर्धारण गर्ने, कर निर्धारण गर्ने र उठाउने अधिकार, उठाउने अधिकार लगायतका यी यावत पक्ष जो आर्थिक गतिविधिसँग सम्बन्धित आर्थिक स्रोत, वित्तीय स्रोत हैन, बजेट निर्माण, बजेटसँग सम्बन्धित नीति निर्माण हैन, कर निर्धारण गर्ने, कर सङ्कलन गर्ने लगायतका आर्थिक पक्षसँग सम्बन्धित यी पक्षहरूलाई के गर्ने त? संविधान त के त सरकार वा राज्यका विभिन्न तहहरू बीच बाँडफाँड गर्ने। संविधान त के त राज्यका विभिन्न तहहरू बीच, प्रान्त बीच बाँडफाँड गर्ने, विभाजित गर्ने जो शासन प्रणाली छ त्यसलाई के भन्दो रहेछ? वित्तीय संहिता भनेर भन्दो रहेछ। भनेको आर्थिक स्रोत, वित्तीय स्रोतको के हुने त विभिन्न तहका तहबीच के हुने त कानुन बमोजिम हस्तान्तरण हुने र सेयरिङ हुने र वितरण हुने, बाँडफाँड हुने त्यो सङ्घीयताको आयामलाई के भन्दो रहेछ? वित्तीय संहिता भन्छ। वित्तीय स्रोत, आर्थिक स्रोतको के त सङ्घीय इकाइहरू बीच के हुने त बाँडफाँड हुने, वितरण हुने त्यो शासनको एक आयामलाई के भन्छ? वित्तीय संहिता भनेर भन्दछ भनेर बुझौँ। अझ फेरि बुझौँ के भन्यो त? वित्तीय स्रोत वा आर्थिक स्रोतको सङ्घीय इकाइहरू भनेको सङ्घ, प्रदेश, स्थानीय तह वा विभिन्न तह प्रान्त बीच कानुनत वा संविधानत बाँडफाँड गर्ने र त्यसलाई हस्तान्तरण गर्ने जो प्रक्रिया प्रणाली छ, जो सङ्घीयताको आयाम छ, त्यसलाई के भन्छ? वित्तीय संहिता भनेर भन्दछ भनेको छ। यी वित्तीय सङ्घीयताको पनि सङ्घीयताका तीनवटा आयाम के बुझ्यौँ हामीले? राजनीतिक सङ्घीयता, प्रशासनिक सङ्घीयता, वित्तीय सङ्घीयता।
र यो वित्तीय सङ्घीयताभित्र पनि यसका आयामहरू छन् क्या। के छन् हेर्नु त, खर्च वा कार्य जिम्मेवारी, खर्च वा कार्यको के त जिम्मेवारी, खर्च वा कार्यको जिम्मेवारी हुन्छ एउटा। त्यसपछि अधिकार के अरे राजस्वको अधिकार, त्यसपछि के हुन्छ राजस्वको अधिकार हैन, त्यसपछि के हुन्छ राजस्वको अधिकार, त्यसभन्दा पछाडि के हुन्छ वित्तीय हस्तान्तरण, वित्तीय हस्तान्तरण भन्छ यसलाई, अन्तर सरकारी वित्तीय हस्तान्तरण पनि भनिन्छ हैन। यसलाई वित्तीय हस्तान्तरणलाई अन्तर सरकारी वित्तीय हस्तान्तरण पनि भन्छ। त्यसपछि सार्वजनिक ऋण, सार्वजनिक ऋण हैन, सार्वजनिक ऋण, त्यसपछि प्राकृतिक स्रोत साधनको परिचालन, प्राकृतिक स्रोत साधनको परिचालन, प्राकृतिक स्रोत साधनको परिचालन भन्छ यसलाई हैन। यसलाई अर्को पनि भन्छ प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, ठिक छ। यो के रहेछ सङ्घीयताका, वित्तीय सङ्घीयताका आयामहरू हुन्। जहाँ कि सङ्घीयताका आयाम के हुन् हेर्नु त, सङ्घीयताका आयाम के हुन् भने प्रशासनिक सङ्घीयता, प्रशासनिक सङ्घीयता हैन, प्रशासनिक सङ्घीयता, त्यसपछि राजनीतिक सङ्घीयता, अनि त्यसपछि के त वित्तीय सङ्घीयता, वित्तीय सङ्घीयता। प्रशासनिक सङ्घीयता, राजनीतिक सङ्घीयता, वित्तीय सङ्घीयता भनेको के हो त? यो सङ्घीयताका आयामहरू हुन्, सङ्घीयताका आयामहरू हुन् भने यो वित्तीय सङ्घीयताका आयामहरू यिनी हुन्, ठिक छ। सङ्घीयताका आयाम प्रशासनिक, राजनीतिक र वित्तीय सङ्घीयता। र यो वित्तीय सङ्घीयताका आयाम भनेको के रहेछ? खर्च कार्यको जिम्मेवारी बाँडफाँड, राजस्वको अधिकार, वित्तीय हस्तान्तरण, सार्वजनिक ऋण, प्राकृतिक स्रोत साधनको परिचालन भन्ने रहेछ। अनि त्यसपछि यो वित्तीय सङ्घीयता भनेको के रहेछ भने जो प्रशासनिक राजनीतिक अधिकार हैन जिम्मेवारी हस्तान्तरण हुन्छ, कहाँ हुन्छ त? मातहतका निकायहरू बीच, मातहतका तह बीच, सरकार बीच के हुन्छ? प्रशासनिक र राजनीतिक अधिकारहरू हस्तान्तरण हुन्छ। जिम्मेवारी हस्तान्तरण भइसकेपछि तिनीहरूलाई पूर्णता दिनका निम्ति, कार्यान्वयन गर्नका निम्ति र शासन विकास सेवा प्रवाह गर्नका निम्ति र सार्वजनिक हित कल्याण अभिवृद्धि गर्नका निम्ति के गर्नुपर्छ त? वित्तीय संहिताको हस्तान्तरण गर्नुपर्छ। वित्तीय संहिता भनेको बजेट चाहियो नि त, बजेट नभए हुन्छ? बजेटको हस्तान्तरण गर्ने, रकमको हस्तान्तरण गर्ने, राजस्वको हस्तान्तरण गर्ने, परिचालन गर्नका निम्ति, सर्भिस डेलिभर गर्नका लागि के चाहियो? बजेट चाहियो, पैसो चाहियो। त्यो पैसाको के गर्ने हो त? सरकारको बिच बाँडफाँड गर्ने हो, सेयरिङ गर्ने हो, त्यसलाई भन्छ वित्तीय संहिता भन्छ। ओके, हामीले यसरी बुझ्छौँ। अब त्यसपछि यति बुझिसकेपछि हैन साथीहरू, अब हामीले के बुझ्नुपर्छ भने जो यो खर्च कार्यको जिम्मेवारी हैन, राजस्व अधिकार, वित्तीय हस्तान्तरण, सार्वजनिक ऋण, प्राकृतिक स्रोत साधनको यो संयोजन नै के रहेछ? वित्तीय संघीयता रहेछ भनेर बुझौँ। वित्तीय संघीयतालाई यसरी डिफाइन पनि गर्ने, कार्य जिम्मेवारीको बाँडफाँड, राजस्वको अधिकार, अन्तर सरकारी वित्तीय हस्तान्तरण, सार्वजनिक ऋण, यो कुराहरू सबैको संयोजन के रहेछ? वित्तीय संघीयता रहेछ। अब यो खर्चको जिम्मेवारी बाँडफाँड भनेको के रहेछ त? यो खर्चको जिम्मेवारी बाँडफाँड भनेको के रहेछ हेर्नु त, खर्चको जिम्मेवारी बाँडफाँड, खर्चको जिम्मेवारी भनेको के रहेछ त? खर्चको जिम्मेवारी भनेको के हो त? नेपालको सन्दर्भमा सङ्घ, प्रदेश, स्थानीय तह गरी तीन तहको संरचना छ। एक सङ्घीय सरकार, 7 प्रादेशिक सरकार, 753 स्थानीय सरकार, टोटल कति छ त? 761वटा सरकारहरू रहेका छन् हैन। सङ्घ, प्रदेश, स्थानीय तहमा जम्मा 761वटा सरकार रहेको छ। त्यो 761वटा सरकारले चाहिँ के गर्छ त आफ्ना काम कर्तव्य अधिकार प्रयोग गरेर चाहिँ शासन विकास सेवा प्रवाह गर्ने गर्दछ, ठिक छ। संविधान त यो खर्चको वा कार्यको बाँडफाँड कहाँ गरेको छ भने धारा 56 मा के भनेको छ भने राज्य शक्तिको बाँडफाँड सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुनेछ। के भनेको रहेछ? राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश, स्थानीय तहले यो संविधान र सङ्घीय कानुन बमोजिम गर्नेछन् भन्ने व्यवस्था छ, हैन। राज्यको शक्तिको पावर के पावर भनेको यो भयो, हैन, राज्य शक्तिको प्रयोग गर्ने कुराहरू। अनि त्यसपछि धारा 57 मा के छ भने, धारा 57 मा के छ? राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको के छ त बाँडफाँड छ। राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था छ। यहाँभित्र के छ भने हैन, अनुसूची जो अनुसूची छ, अनुसूची संविधानमा अनुसूची कति छ? 9वटा अनुसूची छ। संविधानमा 9वटा अनुसूची छ। अनुसूची 6 देखि 9 सम्म के छ? सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको बारेमा के त व्यवस्था गरेको छ, अधिकार क्षेत्र तोकेको छ। अब अनुसूची कति त? अनुसूची 5 मा कतिवटा अधिकार क्षेत्र छन्? अनुसूची 5 मा सङ्घका अधिकार क्षेत्र छ कि? अनुसूची 5 मा सङ्घको अधिकार के त सूची, सङ्घको अधिकार सूची छ। कति त? अनुसूची 5 मा सङ्घको अधिकार सूची कतिवटा हुन्? 35वटा भनेर बुझ्यो, हैन, 35वटा सङ्घका अधिकार सूची। त्यसपछि अनुसूची 6 मा के? त्यसपछि अनुसूची 6 मा, हैन, अनुसूची 6 मा प्रदेशको अधिकार सूची, प्रदेशको अधिकार सूची छ, हैन, प्रदेशको अधिकार सूची अनुसूची कति त? अनुसूची 6 मा छ। कतिवटा प्रदेशको अधिकार सूची भने 21वटा, हैन। अब त्यसपछि अनुसूची 7 मा के छ? सङ्घ र प्रदेशको साझा अधिकार सूची, सङ्घ र प्रदेशको साझा अधिकार सूची छ। यो कतिमा हो त? अनुसूची 7 मा छ। संविधानको अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार सूची छ। यो सङ्घ र प्रदेशको साझा अधिकार सूची कति हो त? 25वटा छ, ठिक छ। अनि त्यसपछि हामी हैन, हामी यसमै छौँ। त्यसपछि अनुसूची हैन, अनुसूची 8 मा के हो त? स्थानीय तहको अधिकार सूची, स्थानीय तहको अधिकार सूची कति छन्? 22वटा छन्। त्यसपछि अनुसूची 9 मा, अनुसूची 9 मा के हो त? सङ्घ, प्रदेश र स्थानीय तहको के छ? अधिकार सूचीको व्यवस्था गरेको छ। कतिवटा छ? 15वटा अधिकार सूची छ, हैन। खर्चको जिम्मेवारी अन्तर्गत के के कुरा आयो त? धारा 56 मा जो राज्यको संरचना छ, त्यो राज्यको संरचनाले के भनेको छ भने राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश, स्थानीय तहले यो संविधान र सङ्घीय कानुन बमोजिम गर्नेछन्। धारा 57 मा राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरेको छ। राज्य शक्तिको बाँडफाँडमा के भनेको छ भने जो सङ्घको अधिकार अनुसूची 5 बमोजिम हुनेछ, यसको प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ। अनुसूची 6 मा जो प्रदेशको अधिकार छ ती 21वटा छन्, ती 21 अधिकार के त प्रदेशले प्रयोग गर्नेछ, सङ्घीय कानुन र प्रदेश कानुन र सङ्घीय कानुन प्रदेश कानुन संविधान बमोजिम हुनेछ भनेर चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहका अधिकार सूची अनुसूची 5 देखि 9 सम्म व्यवस्था गरेको छ। जुन सङ्घका 35वटा, प्रदेशका 21, स्थानीय तहको 22, हैन, सङ्घ र प्रदेशको साझा अधिकार सूची 25, सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार सूची कति हो त? 15वटा रहेका छन् भनेर हामीले बुझ्नुपर्छ। त्यो भनेको के रहेछ? खर्चको जिम्मेवारी रहेछ। त्यो भन्नु नै के हो त? खर्चको जिम्मेवारी हो। त्यो भन्नु नै के रहेछ? खर्चको जिम्मेवारी हो। त्यो भन्नु नै के हो त? खर्चको जिम्मेवारी हो।
अब हामी के गरौँ भने हैन, यो कुराहरूलाई हामीले अहिले मेटाउँछौँ। हामीले खर्च काटेको जिम्मेवारी चाहिँ पढिसक्यौँ। अब हामी यो मेटाएर फेरि यसको चाहिँ विस्तृत रूपमा अध्ययन गर्छौँ हैन। अब त्यसपछि खर्चको जिम्मेवारी चाहिँ हामीले पढिसक्यौँ। अनुसूची 5 देखि 9 सम्मको विषयवस्तु हैन, सङ्घ प्रदेश स्थानीय तहको अधिकार सूची, साझा अधिकार सूची, सुशासन र साझा शासनको मान्यतामा आधारित जो सङ्घीयता छ अन्तर्गतको विधि सङ्घीयतामा हामी अब के त राजस्वको अधिकारमा जान्छौँ। यसको अर्को आयाम 2 नम्बरको यसको अर्को आयाम हैन, यो राजस्वको अधिकार भन्ने छ। राजस्वको के त अधिकार, राजस्वको अधिकार हो हैन। यो राजस्वको अधिकारमा के हुन्छ, एउटा राजस्व हैन, एउटा के हुन्छ राजस्वको क्षेत्र हुन्छ, राजस्वको क्षेत्र हुन्छ हैन। अर्को दुईमा के हुन्छ भने, अर्को दुईमा के हुन्छ, राजस्व बाँडफाँडको कुरा आउँछ, राजस्व बाँडफाँडको कुरा आउँछ। अब यसमा के हो भने फेरि राजस्वको क्षेत्रमा सङ्घको के हो त, सङ्घको करहरू के हुन्, सङ्घको करहरू के हुन् भने सङ्घको करमा के हो भन्नु त राजस्वको क्षेत्र, राजस्वको अधिकार हैन, राजस्वको अधिकारभित्र फेरि राजस्वको क्षेत्र, राजस्व बाँडफाँड पर्नुपर्छ। राजस्वको क्षेत्रभित्र फेरि सङ्घ प्रदेश स्थानीय तहलाई हैन, सङ्घको के त, सङ्घको मूल्य वृद्धि कर, ठुला ठुला करहरू राज्यले सङ्कलन गर्ने अथवा सरकारले सङ्कलन गर्ने ठुला ठुला करको चाहिँ जो स्रोत छ त्यो क्षेत्र चाहिँ सङ्घीय सरकारमा दिएको छ। सङ्घ प्रदेश स्थानीय तहका राजस्वका अधिकार क्षेत्रहरू छन्। अब यो राजस्वको क्षेत्र अधिकार क्षेत्र छ, यो अधिकार क्षेत्र अन्तर्गत सङ्घको के हो त, भ्याट हो हैन। त्यसपछि अन्तशुल्क भयो, अन्तशुल्क भयो, त्यसपछि चाहिँ भन्सार महसुल, त्यसपछि के त भन्सार महसुल हो, भन्सार महसुल हो हैन। त्यसपछि आयकर हो, भन्सार महसुल, त्यसपछि आयकर हो। यो आयकर भनेको के हो, व्यक्तिगत आयकर, व्यक्तिगत आयकर प्लस संस्थागत आयकर, संस्थागत आयकर हो। त्यसपछि के हो, द द सला हैन ब्यारो, द द सला ब्यारो, द द सला ब्यारो हैन। यो भनेको के हो भने दण्ड, दण्ड दस्तुर, दण्ड दस्तुर जरिवाना, दण्ड दस्तुर जरिवाना। स भनेको सरकारी सम्पत्तिको बिक्रीबाट प्राप्त आय, सरकारी सम्पत्तिको बिक्रीबाट प्राप्त आय, सरकारी सम्पत्तिको बिक्रीबाट प्राप्त आय हैन, सरकारी सम्पत्तिको बिक्रीबाट प्राप्त आय। त्यसपछि लाभांश, लाभांश, त्यसपछि ब्याज, ब्याज, त्यसपछि प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, रोयल्टी। यो भनेको के हो त, राजस्वको अधिकार क्षेत्र हुन्छ। राजस्वको अधिकार क्षेत्रलाई चाहिँ सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहलाई तोकिएको हुन्छ संविधान त हैन। र सङ्घको के हो त, मूल्यावृद्धि कर, अन्तशुल्क, भन्सार महसुल, आयकर जुन संस्थाका व्यक्तिगत आयकर हुन्छ, त्यसपछि ददसला ब्यारो, दण्ड दस्तुर, जरिवानाको कुरो, सरकारी सम्पत्तिको बिक्रीबाट प्राप्त आय, लाभांश हुन्छ, ब्याज हुन्छ हैन, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी के रहेछ त, सङ्घको राजस्व अधिकार क्षेत्र भनेर बुझौँ। यो के हो त, सङ्घको राजस्व अधिकार क्षेत्र प्रश्न। यो प्रश्न चाहिँ के त सब्जेक्टिभ र अब्जेक्टिभ वेमा धेरैचोटि सोधेको हुन्छ। अब त्यसपछि हामीसँग त तीनवटा तह छ। अब प्रदेशको के हो त हेर्नु त, प्रदेशको राजस्व अधिकार, राजस्व अधिकार के हो त प्रदेशको, हेर त, कृषिमा आयकर, कृषिमा हैन, कृषिमा आयकर भन्छ, कृषिमा आयकर। त्यसपछि सहरी साधन कर, सहरी साधन कर, सहरी साधन कर। त्यसपछि मनोरञ्जन कर, मनोरञ्जन के त कर, मनोरञ्जन कर। त्यसपछि घर जग्गा रजिस्ट्रेसन शुल्क, घर जग्गा रजिस्ट्रेसन शुल्क, घर जग्गा रजिस्ट्रेसन शुल्क हैन, घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर, सवारी साधन कर, कृषिमा आयकर। त्यसपछि के हो? विज्ञापन कर, विज्ञापन कर। अनि त्यसपछि हेर्नु त विज्ञापन कर, त्यसभन्दा पछाडि के हो? अब त्यही आयो माथिको के आउँछ यो दण्ड, दस्तुर, सेवा शुल्क, सेवा शुल्क, त्यसपछि जरिवाना हैन, जरिवाना। यहाँ चाहिँ अरू के आउँछ भने पर्यटन शुल्क आउँछ, पर्यटन शुल्क आउँछ। त्यसपछि भिजा शुल्क हुन्छ, पर्यटन शुल्क, भिजा शुल्क, यी कुराहरू यहाँ आउँछ हैन, जरिवाना। अनि त्यसपछि लाभांश, लाभांश हैन, दण्ड, दस्तुर, जरिवाना, लाभांश, विज्ञापन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क। अब त्यसपछि के अरे त्यहाँ रोयल्टी, रोयल्टी, अनि त्यो ब्याज, सरकारी सम्पत्तिबाट प्राप्त आय, यो सबै कुराहरू यहाँ के हुन्छ? यो कृषिमा आयकर हैन, घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर, सवारी साधन कर, अनि यो के अरे दण्ड, दस्तुर, जरिवाना हैन, लाभांशको कुराहरू, कृषिमा आयकर लगायतका यी अधिकार क्षेत्रहरू जुन चाहिँ प्रदेशले साझा रूपमा पनि प्रयोग गर्छ र एकल रूपमा पनि प्रयोग गर्ने गर्दछ। र यो चारवटा के हो त साझा अधिकार क्षेत्रभित्र, राजस्वको पनि साझा अधिकार क्षेत्रभित्र हुन्छ। यसमा चाहिँ केही चाहिँ स्थानीय तह र सङ्घको के त यो साझा अधिकार क्षेत्रभित्र पर्दछ भनेर बुझौँ। यो हामी अहिले पछि बुझ्नेछौँ हैन। अब यो के हो त सङ्घ र प्रदेशको के हो त साझा अधिकार क्षेत्रको कुराहरू हो। त्यसपछि हामी बुझौँ, त्यसपछि हामी के बुझौँ भने अब स्थानीय तहको अधिकार क्षेत्र के हो त? स्थानीय तहको वित्तीय अधिकार क्षेत्र। अब स्थानीय तहको भनेर बुझौँ, स्थानीय तहको राजस्व अधिकार क्षेत्र, राजस्व अधिकार क्षेत्र, स्थानीय तहको राजस्व अधिकार क्षेत्र। यसमा सम्पत्ति कर, सम्पत्ति कर हैन साथीहरू, त्यसपछि मालपोत कर, अनि त्यसपछि के त व्यवसाय कर, व्यवसाय कर, व्यवसाय कर, त्यसपछि घर बहाल कर, घर बहाल कर, घर बहाल कर, त्यसपछि बहाल बिटौरी शुल्क, बहाल बिटौरी शुल्क, बहाल बिटौरी शुल्क, बहाल बिटौरी शुल्क, त्यसपछि जडीबुटी कर, जडीबुटी तथा कबाडी शुल्क, जडीबुटी तथा कबाडी शुल्क, जडीबुटी तथा कबाडी शुल्क हैन, जडीबुटी तथा कबाडी शुल्क। त्यसपछि सवारी साधन कर, सवारी साधन कर, सवारी साधन कर, त्यसपछि विज्ञापन कर, विज्ञापन कर, त्यसपछि मनोरञ्जन कर, मनोरञ्जन कर, अनि घर जग्गा रजिस्ट्रेसन शुल्क, घर जग्गा के त रजिस्ट्रेसन शुल्क, घर जग्गा रजिस्ट्रेसन, घर जग्गा रजिस्ट्रेसन शुल्क हैन, घर जग्गा रजिस्ट्रेसन शुल्क। अब बाँकीको चाहिँ त्यो the the सला ब्यारो, the the सला के त ब्यारो भन्ने हामीले अघि जुन हेऱ्यौँ त्यो पर्दछ भनेर हामीले बुझौँ। यो के हो त स्थानीय तहको वित्तीय अधिकार क्षेत्र वा राजस्व अधिकार क्षेत्र हो, जुन सम्पत्ति कर, मालपोत कर हैन, अनि चाहिँ त्यसपछि चाहिँ के त बहाल कर, घर जग्गा बहाल कर, बहाल बिटौरी शुल्क हैन, पर्यटन शुल्क, अनि चाहिँ व्यवसाय कर, सवारी साधन कर, कबाडी जडीबुटी शुल्क हैन, सम्पत्ति, घर जग्गा रजिस्ट्रेसन लगायतका दस्तुर दण्ड जरिवाना लगायतका यी सब विषयवस्तु के हो त स्थानीय तहको राजस्वको अधिकार क्षेत्रभित्र पर्छ। यो स्थानीय तहले सङ्कलन गर्ने र निर्धारण गर्ने हैन अधिकार क्षेत्रहरू यी हुन् भनेर हामीले बुझ्नुपर्छ। अब हामीले के बुझ्यौँ भने हैन, यो घर जग्गा रजिस्ट्रेसन शुल्क चाहिँ प्रदेशमा पनि आयो र स्थानीयमा पनि यहाँ यो के रहेछ त? साझा वित्तीय अधिकार क्षेत्र रहेछ। सङ्घ र प्रदेशको साझा वित्तीय अधिकार क्षेत्र हो। यो सङ्घ र प्रदेशको साझा अधिकार वित्तीय क्षेत्रको राजस्व बाँडफाँड कसरी हुन्छ हामी एकछिन पछाडि बुझ्नेछौँ। ओके, त्यसपछि हैन अब हामी राजस्व अधिकारको क्षेत्र पढिसकेपछि अब हामी के बुझौँ भने यो हामी राजस्व बाँडफाँडको कुराहरू बुझौँ। राजस्व बाँडफाँडमा जो मूल्य अभिवृद्धि कर हैन, मूल्य अभिवृद्धि कर, मूल्य के त अभिवृद्धि कर, मूल्य अभिवृद्धि कर हैन, त्यसपछि अन्तशुल्क, मूल्य अभिवृद्धि कर र अन्तशुल्क, अन्तशुल्क बापत उठाएको कर हैन, उठाएको राजस्व, मूल्य अभिवृद्धि कर, जो मूल्य अभिवृद्धि कर अन्तशुल्क भनेको के हो? सङ्घले उठाउने हो, सङ्घले निर्धारण गर्ने हो र सङ्घले नै राजस्व सङ्कलन गर्ने हो। अनि यो सङ्घले उठाएको अन्तशुल्क र भ्याट छ हैन, भ्याट र अन्तशुल्क छ, यसबाट सङ्कलन भएको राजस्वमा हेर्नु कति त, कति भने 70% कसको भाग हो त? यो सङ्घको हो हैन। यसमा 15% कसको? प्रदेशको हो, प्रदेशको हो। त्यसपछि यसमा 15% कस्तो हो? स्थानीय तहको, स्थानीय तहको हो हैन। अनि सङ्घ भनेको कति छ? 1 छ। प्रदेश कति हो? 7 हो। स्थानीय तह कति हो? 753 हो। स्थानीय तह 753, सङ्घ प्रदेश 7, सङ्घ 1 हो, ठिक छ। त्यसपछि 70% सङ्घमा कहाँ जान्छ? यो सञ्चित कोषमा जाने हो, डाइरेक्ट सञ्चित कोषमा जाने हो। यो 15% छ, यो 15% कहाँ जान्छ थाहा छ? प्रादेशिक के हुन्छ? विभाज्य कोष हुन्छ। प्रदेशको के त विभाज्य कोष हुन्छ क्या, प्रादेशिक विभाज्य कोष हुन्छ। के हुन्छ त? प्रादेशिक विभाज्य कोष हुन्छ। यो प्रादेशिक विभाज्य कोष हुन्छ। प्रादेशिक विभाज्य कोष हुन्छ। कति हो त? 15%। यो 15% कसलाई भाग हो? 7 प्रदेशलाई भाग लाग्ने हो क्या। प्रादेशिक विभाज्य कोषमा जाने हो 15%। 7 प्रदेशलाई यो विभाज्य कोषबाट के हुन्छ? बाँडफाँड गरिन्छ। त्यो बाँडफाँड गरिसकेपछि प्रत्येक प्रदेशले चाहिँ आफ्नो सञ्चित कोषमा दाखिला गर्न, जम्मा गर्न पाउने हुन्छ। ओके मित्रहरू, त्यसपछि त्यस्तै रुल कहाँ पनि लाग्ने हो त? स्थानीय तहमा पनि लाग्ने हो। 15% हुन्छ, स्थानीय विभाज्य कोष हुन्छ। त्यो स्थानीय विभाज्य कोषमा यो 15% 753 स्थानीय तहलाई चाहिँ के गर्ने हो? पठाउने हो। त्यो पठाएको रकम के हुन्छ? स्थानीय सञ्चित कोष हुन्छ, स्थानीय सञ्चित कोषमा जम्मा हुन्छ। ओके, त्यसपछि हामीले यो के भन्यौँ? यो चाहिँ अन्तःशुल्क र भ्याट बाबतको चाहिँ राजस्व। अब त्यसपछि के बुझ्नुपर्छ भने हामीले यो राजस्व बाँडफाँड, अब यो भनेको के हो? एकल हो क्या, यो एकल सङ्घले उठाएको एकल हो यो। अब यो वित्तीय अधिकार क्षेत्रभित्र पनि साझा छ, साझा अधिकार क्षेत्र छ कसको? प्रदेश र स्थानीय तहको, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रभित्र कुरा छ। अब यो कसो हो त भनेपछि बुझौँ यहाँ त, यो कसो हो भने जस्तै सवारी साधन कर, सवारी साधन कर छ हैन, सवारी साधन कर छ, यो सवारी साधन कर छ हैन, सवारी साधन कर यो कसले निर्धारण गर्छ त? यो निर्धारण पनि, यसको निर्धारण पनि, निर्धारण र सङ्कलन कसले गर्छ? प्रदेशले गर्छ। निर्धारण पनि प्रदेशले गर्छ, सवारी साधन करको दर निर्धारण पनि प्रदेशले गर्छ र सङ्कलन पनि प्रदेशले गर्छ भने यसमा चाहिँ 60% प्रदेशलाई हैन र 40% के त स्थानीय तहलाई, स्थानीय तहलाई जान्छ हैन। सहरी साधन कर चाहिँ निर्धारण पनि प्रदेशले गर्छ, सङ्कलन पनि प्रदेशले गर्छ हैन। 60% प्रदेशलाई जाने हो र 40% स्थानीय तहलाई जान्छ। यो पनि फेरि विभाज्य कोषमा गएर स्थानीय तह त्यो क्षेत्रभित्र, त्यो प्रदेशभित्रको स्थानीय तहलाई के हुन्छ, बाँडफाँड हुन्छ। अब त्यसपछि घर जग्गा रजिस्ट्रेसन शुल्क, घर जग्गा रजिस्ट्रेसन शुल्क, घर जग्गा रजिस्ट्रेसन शुल्क छ। घर जग्गा रजिस्ट्रेसन शुल्क, घर जग्गा रजिस्ट्रेसन शुल्क कसले लगाउने हो? यो निर्धारण चाहिँ कसले गर्छ? प्रदेशले गर्छ। निर्धारण प्रदेशले गर्ने हो हैन। कर निर्धारण प्रदेशले गर्ने र सङ्कलन कसले गर्ने हो त? स्थानीय तहले। सङ्कलन कसले गर्ने हो त? स्थानीय तहले सङ्कलन गर्ने। घर जग्गा रजिस्ट्रेसन शुल्क चाहिँ प्रदेशले निर्धारण गर्ने र स्थानीय तहले के गर्ने हो? सङ्कलन गर्ने हो भनेर बुझौँ। र यो कस्तो हो भने साझा अधिकार क्षेत्रमा जसले कर सङ्कलन गर्छ उसले 60 राख्ने, निर्धारण गर्ने वा बाँकीले के गर्ने त 40% राख्ने। 60-40 को के हुन्छ? रेसियो हुन्छ। 60-40 को रेसियो हुन्छ। जसले काम गर्यो, सङ्कलन गर्यो त्यसले 60 पाउँछ, त्यो काम नगरेकोले 40 पाउँछ भनेर हामी बुझौँ। अब यसमा के हो त? सङ्कलन कसले गर्यो? स्थानीय तहले गर्यो। स्थानीय तहले गर्यो भने प्रदेशले यसमा कति पाउने हो? प्रदेशले कति पाउँछ भने 40 पाउँछ, किनभने सङ्कलन नगरेको हो। र स्थानीयले पाउँछ कति त? स्थानीयले 60 पाउँछ, 60% राजस्व पाउँछ। यो घर जग्गा रजिस्ट्रेसन शुल्क 40 प्रदेशले पाउँछ, 60 स्थानीय तहले पाउँछ। अब त्यसपछि के बाँकी रह्यो भने, अब त्यसपछि के बाँकी रह्यो? विज्ञापन कर भन्ने हुन्छ क्या। त्यसपछि विज्ञापन कर भन्छ हैन। यो विज्ञापन कर भनेको यसको सङ्कलन र निर्धारण, यसको सङ्कलन र निर्धारण कसले गर्छ? स्थानीय तहले गर्छ। स्थानीय तहले गर्ने हो क्या। यसको सङ्कलन र निर्धारण कसले गर्छ? स्थानीय तहले गर्छ। अनि जसले सङ्कलन गर्छ उसले 60 राख्ने हो र निर्धारण गर्नेले 40 राख्ने हो। अब प्रदेशले 40 राख्छ हैन, त्यसपछि स्थानीय तहले कति पाउँछ त? स्थानीय तहले 60 नै पाउँछ। यसको मान्यता के हो भने जसले सङ्कलन गर्ने उसले 60% राजस्व राख्छ। 100मा 100 यति राजस्व हो भने 100 राजस्वमा 60 चाहिँ रु 60 स्थानीय राख्छ, 60 40 चाहिँ प्रदेशले चाहिँ के त राख्छ भनेर त्यसरी बाँडफाँड हुन्छ भनेर बुझौँ। अनि त्यसपछि साथीहरू हो, यो कुरा बुझिसकेपछि अब अर्को एउटा साझा छ। अर्को एउटा साझा भने मनोरञ्जन कर हो। मनोरञ्जन कर भन्छ। मनोरञ्जन कर पनि कस्तो हो त? यस्तै हो। मनोरञ्जन कर विज्ञापन कर जस्तै हो। यो निर्धारण चाहिँ प्रदेशले गर्छ फेरि हैन, यो निर्धारण प्रदेशले गर्ने हो र सङ्कलन कसले गर्ने हो? स्थानीय तहले गर्ने हो। र स्थानीय तहले कति पाउँछ? 60 पाउँछ। र प्रदेशले पाउने भने कति हो त? 40 पाउँछ, 40 पाउँछ। र यसमा अझ एउटा अर्को कुरा जान्न बाँकी छ। यो जो साझा अधिकार क्षेत्र छ हैन, सङ्घ के अरे प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्र, जसले सङ्कलन गर्छ उसले 60 राख्छ, जसले निर्धारण गर्छ उसले कति पाउँछ त? 40 पाउँछ, 40 पाउँछ। यो कुराहरू बुझौँ। र त्यो साझा अधिकार क्षेत्रभित्रको कुरामा जसले सङ्कलन गर्छ हैन, यदि स्थानीय तहले हैन, स्थानीय तहले के त विज्ञापन कर, विज्ञापन कर कति उठायो त? 100 रुपियाँ उठायो। कति त? आरएस 100 उठायो हैन। स्थानीय तहले कति उठायो त? सङ्कलन गरेको कति त? आरएस 100 विज्ञापन कर उठायो। 100 चाहिँ विज्ञापन कर उठायो भने यसको कति त? 2% क्या। यसको 2% भने कति हुन्छ हेर्नु त। यसको 2% भने 2 रुपियाँ, आरएस 2 रुपियाँ पहिला नै के हुन्छ? स्थानीय तह जसले सङ्कलन गर्यो त्यसले राख्ने हो कि हैन।
उदाहरणको लागि 100 रुपियाँ चाहिँ स्थानीय तहले सङ्कलन गर्यो विज्ञापन कर, त्यसले चाहिँ सुरुमै के गर्छ, 2% चाहिँ सञ्चित कोषमा जम्मा गरिहाल्छ। हो, यो बाँकी 100बाट अब कति रह्यो त, 2% चाहिँ सुरुमा जम्मा गरेको हुन्छ, बाँकी कति रह्यो 98। यो 98को आरएस 98को के गर्ने हो, अब 60-40 गर्ने हो क्या साथीहरू, 60-40 गर्ने हो। यो के रहेछ, 98को 60-40 गर्ने रहेछ। Okay, understood? Please look at your, listen to me. Okay, अब हामी राजस्वको अधिकार क्षेत्र र खर्चको जिम्मेवारी पढिसक्यौँ हैन। अब त्यसपछि अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्ने छ। अर्को के छ त, अन्तर सरकारी वित्तीय हस्तान्तरण, अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्छ, अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्छ क्या। अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको के हो भने, अन्तर सरकारी भनेको के हो भने सरकारका तहहरू, वित्तीय भनेको के हो, वित्तीय स्रोत, वित्तीय स्रोत हस्तान्तरण गर्ने भनेको के हो, बाँडफाँड गर्ने वा सेयरिङ गर्ने हैन, प्रवाह गर्ने वा पठाउने भनेर बुझौँ। अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको के हो भने सरकारका विभिन्न तहहरूबीच वित्तीय स्रोतको के गर्ने, बाँडफाँड गर्ने, सेयरिङ गर्ने, प्रवाह गर्ने र वितरण गर्ने क्या, त्यो भनेको चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरण। फेरि बुझौँ, सरकारका विभिन्न तहहरूबीच वित्तीय स्रोतको के गर्ने, बाँडफाँड गर्ने, वितरण गर्ने, सेयरिङ गर्ने, प्रवाह गर्ने। सामान्यतया माथिल्लो तहको सरकारबाट तल्लो तहको सरकारमा हैन, माथिल्लो तहको सरकारबाट तल्लो तहको सरकारमा के हुन्छ, वित्तीय हस्तान्तरण हुन्छ। बट तर के हुन्छ, होरिजेन्टल फिस्कल सेयरिङ र भर्टिकल फिस्कल सेयरिङ भन्ने हुन्छ क्या। भर्टिकल फिस्कल सेयरिङ भनेको सङ्घले प्रदेश र स्थानीय तह र प्रदेशले स्थानीय तहलाई चाहिँ के गर्ने, वितरण गर्ने वा प्रवाह गर्ने वा सेयरिङ गर्ने र हस्तान्तरण गर्ने। र अर्को होरिजेन्टल सेयरिङ भनेको के हो भने प्रदेशले प्रदेशबीच, स्थानीयले स्थानीय तहबीच, एक प्रदेशले अर्को प्रदेशबीच र एउटा स्थानीय तहले अर्को स्थानीय तहलाई वित्तीय स्रोतको चाहिँ के छ, हस्तान्तरण गर्छ भने त्यसलाई के भन्छ, होरिजेन्टल फिस्कल सेयरिङ भन्छ। ओके, हामी यसरी बुझौँ। यो वित्तीय हस्तान्तरण भनेको कुराहरू हामीले बुझिसक्यौँ हैन। अब यहाँभित्र के कुरा बुझ्नुपर्छ भने यहाँभित्र के हुन्छ, यो वित्तीय सरकारी वित्तीय हस्तान्तरण गर्ने के हुन्छ, तरिका हुन्छ क्या। वित्तीय हस्तान्तरण गर्ने के हुन्छ, तरिका हुन्छ। तरिका के हुन्छ त, हुन्छ। यो वित्तीय हस्तान्तरण गर्ने तरिका हुन्छ क्या। यो तरिका कस्तो हुन्छ हेर्नु त, कमा कस्तो हुन्छ भने अनुदानका माध्यमबाट भन्छ क्या। अनुदानका माध्यमबाट हस्तान्तरण गर्ने, अनुदानका माध्यमबाट हस्तान्तरण गर्ने, अनुदानका माध्यमबाट हस्तान्तरण गर्ने विधि हैन। खमा चाहिँ के हुन्छ, राजस्व बाँडफाँड, राजस्व बाँडफाँडको माध्यमबाट, राजस्व बाँडफाँडको माध्यमबाट। एउटा के रहेछ, अनुदानका माध्यमबाट हस्तान्तरण गर्ने विधि, अर्को राजस्व बाँडफाँडका माध्यमबाट हस्तान्तरण गर्ने विधि। राजस्व बाँडफाँडको कुरा हामीले अघि नै पढिसक्यौँ, जहाँ कि अन्तःशुल्क, भ्याट हैन, त्यसपछि चाहिँ साझा वित्तीय अधिकार क्षेत्र, प्रदेश स्थानीय सहकारी के अरे सवारी साधन, मनोरञ्जन, विज्ञापन लगायतका अन्य करहरूको हैन 70 15 15 60 40 को कुराहरू हामीले पढिसक्यौँ। अनि यहाँभित्र अर्को कुरा के यहाँ आउँछ, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी हो, जुन चाहिँ 50 25 25 का दरले चाहिँ के हुन्छ, बाँडफाँड हुन्छ भन्ने कुरा हामीले त्यो कुरा पढिसक्यौँ। हामी अहिले के पढ्छौँ भने अनुदानको माध्यमबाट हस्तान्तरण गर्ने कुरा पढ्छौँ। अब हामी के बुझौँ भने हैन, अब के बुझौँ भने हामी अनुदानका माध्यमबाट हस्तान्तरण गर्ने विधि हैन। अब यो बुझ्नुभन्दा पहिले हामी के बुझौँ भने यो वित्तीय हस्तान्तरणका आधार के हुन् त, यो नबुझौँ पछि बुझौँ हैन। अब हामी के बुझौँ भने यो अनुदानका माध्यमबाट हस्तान्तरण गर्ने कस्तो हो भन्ने बुझौँ। हामी के बुझौँ भने समानीकरण अनुदान, समानीकरण अनुदान के त वित्तीय समानीकरण अनुदान क्या, वित्तीय समानीकरण अनुदान, वित्तीय समानीकरण अनुदान, वित्तीय समानीकरण अनुदान, वित्तीय समानीकरण अनुदान। त्यसपछि के हो? त्यसपछि के हो भने सशस्त्र अनुदान, सशस्त्र अनुदान, सशस्त्र अनुदान हैन। त्यसपछि सम्पूरक अनुदान, सम्पूरक अनुदान। त्यसपछि के त विशेष अनुदान, त्यसपछि के त विशेष अनुदान। यो व्यवस्था कहाँ छ भने अनुदान यो वित्तीय हस्तान्तरण भनेको अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 छ हैन। वित्तीय हस्तान्तरण सम्बन्धी ऐन 2074, प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी ऐन 2074 लगायतका चाहिँ व्यवस्था छन्। यी व्यवस्थाले चाहिँ यो के त अनुदान वितरणको कुराहरूलाई व्यवस्थित गरेको छ भनेर हामी बुझौँ। अब वित्तीय समानीकरण अनुदान, सशस्त्र अनुदान, सम्पूरक विशेष अनुदान जो अनुदानका माध्यमबाट हस्तान्तरण हुन्छ, वित्तीय समानीकरण अनुदान, सशस्त्र अनुदान, सम्पूरक अनुदान प्रत्येक वर्षको चाहिँ वार्षिक बजेटमा के गरेको हुन्छ, यस प्रदेश र स्थानीय तहलाई बाँडफाँड गरिने अनुदानको बारेमा व्यवस्था गरेको हुन्छ र बाँडफाँड गरिएको हुन्छ। हामीले क्लियरली त्यो कुराहरू बुझेका छौँ। वित्तीय समानीकरण अनुदान कसले गर्छ त? सङ्घले प्रदेश र स्थानीय तहलाई, सङ्घले प्रदेश र स्थानीय तहलाई के भन्यो? सङ्घले प्रदेश र स्थानीय तहलाई र प्रदेशले आफ्नो क्षेत्रभित्रका के त आफ्नो प्रदेशभित्रका स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरण गर्दछन्। ओके, सङ्घले प्रदेश र स्थानीय तहलाई, प्रदेशले आफ्नो प्रदेशभित्रका स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्दछन्। अनि के को आधारमा गर्छन्? राजस्वको क्षमता, खर्च गर्ने क्षमता र राजस्व उठाउन सक्ने के त त्यो सामर्थ्यका आधारमा, खर्चको आवश्यकता र राजस्व उठाउने क्षमताका, खर्चको आवश्यकता राजस्व उठाउन सक्ने क्षमताका आधारमा वित्तीय समानीकरण अनुदान सङ्घले प्रदेश र स्थानीय तहलाई र प्रदेशले स्थानीय तहलाई हस्तान्तरण गर्दछ भनेर हामी यति बुझौँ। अब यहाँभित्र पनि अझ फेरि छ, यहाँ के छ? न्यूनतम वित्तीय समानीकरण अनुदान, न्यूनतम वित्तीय समानीकरण अनुदान, वित्तीय समानीकरण अनुदान। अनि त्यसपछि चाहिँ सूत्रमा आधारित, सूत्रमा आधारित, सूत्रमा आधारित वित्तीय समानीकरण अनुदान। त्यसपछि कार्य सम्पादनमा आधारित, कार्य सम्पादनमा आधारित के त वित्तीय समानीकरण अनुदान। न्यूनतम वित्तीय समानीकरण अनुदान, सूत्रमा आधारित वित्तीय समानीकरण अनुदान र कार्य सम्पादनमा आधारित वित्तीय समानीकरण अनुदान हुन्छ। यो वित्तीय समानीकरणको के समानीकरण अनुदानको टाइप हो, जुन खर्चको आवश्यकता र राजस्वको क्षमताका आधारमा चाहिँ के गरिन्छ, सङ्घले प्रदेशले स्थानीय तहलाई, प्रदेशले स्थानीय तहलाई चाहिँ के गर्छ, हस्तान्तरण गर्छ भनेर हामीले बुझ्नुपर्छ। अब त्यसपछि यो सशस्त्र अनुदान छ हैन, यो सशस्त्र अनुदान, यो सशस्त्र अनुदान के हुन्छ भने शर्त तोकेर दिइने अनुदान हो, कि शर्त तोकेर दिइने अनुदान हो। यो समानीकरण अनुदान के हुन्छ भने स्वायत्तता, यसमा के हुन्छ, स्वायत्तता प्रदान गरेको छ कि जसलाई हस्तान्तरण गर्यो, जसलाई दियो, त्यसलाई के हुन्छ, स्वायत्तता हुन्छ। आफूले उसले आफ्नो इच्छा, आवश्यकता, प्राथमिकता, चाहना अनुसार चाहिँ के गर्ने, यसको खर्च गर्ने हो। र सशस्त्र अनुदान के हो भने शर्त तोकेको हुन्छ, यो क्षेत्रमा यति बजेट खर्च गर्ने हैन, यदि खर्च भएन, त्यो कार्यान्वयन भएन भने फिर्ता गर्ने भन्छ कि आर्थिक वर्षमा खर्च नभएको पैसा के गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ समयमै हो। त्यो भनेको के त सशस्त्र अनुदान शर्त तोकेर वितरण गरिन्छ, हस्तान्तरण गरिन्छ। यदि जसलाई हस्तान्तरण गरियो त्यो निकायले, त्यो तहले चाहिँ शर्तको के त मान्नुपर्ने हुन्छ, उल्लङ्घन गर्न पाइँदैन। ठिक छ।
यो सहस्त्र अनुदान के हो भने नेपाल सरकारको कुनै पनि योजना आयोजना हैन कार्यक्रम कार्यान्वयन गर्नका निम्ति के त नेपाल सरकारको कुनै आयोजना योजना कार्यक्रम कार्यान्वयन गर्नका निम्ति प्रदेश र स्थानीय तहलाई शर्त तोकेर दिने गरिन्छ। भनेपछि नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई, प्रदेशले चाहिँ आफ्नो प्रदेशभित्रका स्थानीय तहलाई कुनै शर्त तोकेर दिने गर्दछ। र समानीकरण अनुदान पनि के हो त सङ्घले प्रदेशले स्थानीय तहलाई, प्रदेशले चाहिँ आफ्नो प्रदेशभित्रका स्थानीय तहलाई दिने गर्दछ। यति कुरा बुझौँ। यो शर्त तोकेर दिन्छ, नेपाल सरकारको योजना आयोजना कार्यक्रम कार्यान्वयन गर्नका निम्ति दिन्छ भनेर बुझौँ। अब त्यसपछि यो सम्पूरक अनुदान, यो सम्पूरक अनुदान किन यो पनि के हो त प्रदेश सङ्घले प्रदेशले स्थानीय तहलाई, प्रदेशले चाहिँ स्थानीय तहलाई दिन्छ। अनि सम्पूरक अनुदान कस्तो हो भने नेपाल सरकारको कुनै पनि भौतिक पूर्वाधार विकास सम्बन्धी, नेपाल सरकारको भौतिक पूर्वाधार सम्बन्धी कार्यक्रम योजना कार्यान्वयन गर्नका निम्ति वितरण गरिन्छ। भनेको पूर्वाधार विकास सम्बन्धी योजना आयोजना कार्यान्वयन गर्नका निम्ति हस्तान्तरण गरिन्छ। भनेको के हो? खानेपानी, सिँचाइ हैन, पुल, सडक जस्ता भौतिक निर्माणसँग समेत वा पूर्वाधार विकास सम्बन्धी कार्य गर्नका निम्ति सङ्घले प्रदेशले स्थानीय तहलाई, प्रदेशले चाहिँ स्थानीय तहलाई हस्तान्तरण गर्छ। यो सम्पूरक अनुदान कस्तो हुन्छ भने यसमा चाहिँ जुन तहले हस्तान्तरण गर्यो त्यसले 50% दिन्छ कुल लागतको, हैन, कुल लागतको हो कि यो कुल लागतको 50% चाहिँ जसले हस्तान्तरण गर्यो त्यसले दिन्छ र 50% चाहिँ जसलाई हस्तान्तरण गरियो जुन तहमा कार्यान्वयन हुँदैछ त्यो तहले बेहोर्नु पर्ने हुन्छ। जस्तै मानौ यो 10 लाख छ, 10 लाख बजेट चाहिँ कसले दियो त? सङ्घीय सरकारले कसलाई दियो? प्रदेशलाई दियो। यसमा चाहिँ के अरे एउटा आयोजना छ, यो खानेपानीको आयोजना होइन, यो खानेपानी आयोजना कहाँ कार्यान्वयन हुँदैछ त? प्रदेशमा। प्रदेशमा 10 लाखको कार्यक्रम आयोजना के त कार्यान्वयन हुँदैछ। यसमा चाहिँ सङ्घले चाहिँ 5 लाख दिने हो सम्पूरक योजनाको रूपमा होइन, 5 लाख चाहिँ के त प्रदेशले आफ्नै स्रोत चाहिँ जुटाउनु पर्छ क्या। 5 लाख आफ्नो प्रदेशले आफैले स्रोत जुटाउने, 5 लाख के त सङ्घबाट चाहिँ के भन्छ हस्तान्तरण हुन्छ कि सम्पूरक अनुदानको रूपमा। भनेको 1 करोडमा चाहिँ 50 करोड सङ्घबाट जाने, 50 करोड के हुँदो रहेछ सम्बन्धित प्रदेश र सम्बन्धित स्थानीय तहले के गर्नुपर्छ बेहोर्नुपर्छ भनेर बुझौँ। अब यो चाहिँ वितरण गर्दाखेरि यो चाहिँ के अरे अनुदान सम्पूरक अनुदान हस्तान्तरण गर्दाखेरि आधारहरू, विभिन्न आधारहरू चाहिँ के गर्नुपर्ने हुन्छ, तय गर्नुपर्ने हुन्छ। के के आधारमा चाहिँ सम्पूरक अनुदान वितरण गरिन्छ भन्छ क्या। के त त्यो आयोजनाको सम्भाव्यता, आयोजनाको के त सम्भाव्यता, आयोजनाको के त सम्भाव्यता हैन, आयोजनाको सम्भाव्यता, अनि आयोजनाको लागत, अनि चाहिँ हैन आयोजनाबाट प्राप्त प्रतिफल, आयोजनाबाट प्राप्त प्रतिफल, लाग्ने भौतिक र आर्थिक स्रोत, लाग्ने भौतिक र आर्थिक स्रोत, लाग्ने आर्थिक र भौतिक स्रोत, यी पक्षहरू आयोजनाको सम्भाव्यता के हो, लागत के हो हैन, र त्यसबाट प्राप्त हुने प्रतिफल के हो, त्यसमा खर्च हुने चाहिँ मटेरियल, आर्थिक भौतिक वित्तीय स्रोत साधन के हो, यो पक्षलाई हेरेर चाहिँ के हो त सम्पूरक अनुदान वितरण गरिन्छ भन्न खोजेको। अब त्यसपछि यो विशेष अनुदान छ, यो विशेष अनुदान पनि सङ्घले प्रदेशले स्थानीय तहलाई, प्रदेशले चाहिँ स्थानीय तहलाई दिन्छ। यो किन गरिन्छ भने यो सामाजिक के त क्षेत्रसँग सम्बन्धित के त विकास निर्माणका कार्यहरू सम्पादन गर्नका निम्ति दिइन्छ। सामाजिक क्षेत्र भनेको के हो? शिक्षा, स्वास्थ्य, हैन, सामाजिक सुरक्षा जस्ता, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता के त सामाजिक मानव विकास सूचाङ्कलाई चाहिँ आधार मानेर शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता मानव विकासका सूचाङ्कलाई आधार मानेर दिन्छ। र अर्को के हुन्छ, प्रदेश सम्बन्धित प्रदेश स्थानीय तह बिचको चाहिँ के त त्यो अन्तर हैन, वित्तीय अन्तर र परिवृद्धि गर्नका निम्ति दिन्छ। अर्को के हुन्छ, आर्थिक सामाजिक शैक्षिक दृष्टिकोणले पछाडि परेका विभेदमा परेका वर्ग क्षेत्र समुदायको चाहिँ उत्थान सशक्तिकरण र मूल प्रवाहीकरण गर्नका निम्ति चाहिँ यो विशेष अनुदान दिन्छ। शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता चाहिँ के त सामाजिक क्षेत्रको विकास र उन्नति गर्नका निम्ति, त्यसपछि चाहिँ अन्तर प्रदेश र अन्तर स्थानीय तह बिचको चाहिँ जो वित्तीय खाड्डा छ त्यसलाई पूर्ति गर्नका निम्ति, त्यसपछि आर्थिक सामाजिक रूपले पिछडिएका वर्ग क्षेत्र समुदायको चाहिँ सशक्तिकरण मूल प्रवाहीकरण गर्नका निम्ति चाहिँ विशेष अनुदान हस्तान्तरण हुन्छ भनेर हामी बुझ्छौँ। ओके, अब त्यसपछि यो हामीले अन्तर सरकारी वित्तीय हस्तान्तरणको कुराहरू पनि चार प्रकारको अनुदान हामीले पढ्यौँ। अब हामी के पढ्छौँ भने राजस्व बाँडफाँडका आधार के हुन् त? यो यहीँभित्रको कुरा हो। अन्तर सरकारी वित्तीय हस्तान्तरणभित्र चाहिँ राजस्व बाँडफाँड पनि हुन्छ। अन्तर सरकारी वित्तीय हस्तान्तरणको यो आयाम हो कि यो राजस्व बाँडफाँड वित्तीय संघीयताको आयाम पनि हो र अन्तर सरकारी वित्तीय हस्तान्तरणको आयाम पनि हो। अब यो राजस्व बाँडफाँडका आधार के हुन् त? राजस्व बाँडफाँडका आधारहरू के हुन्? यो प्रश्न सोधेको पाइन्छ। आधारहरू के के हुन् हैन? राजस्व बाँडफाँडका आधारहरू के हुन्? राजस्व बाँडफाँडका आधारहरू के हुन् हेर्नु त। राजस्व बाँडफाँडका आधार के हुन् त? जनसङ्ख्या। जनसङ्ख्यालाई हेरेर कुनै पनि क्षेत्रको चाहिँ जनसङ्ख्यालाई हेरेर राजस्व बाँडफाँड हुन्छ। अब राजस्व जनसङ्ख्याका आधारमा 60% राजस्व आउँदो रहेछ क्या। जनसङ्ख्याका आधारमा 60% राजस्व आउँदो रहेछ। त्यसपछि क्षेत्रफल, क्षेत्रफलका आधारमा कति आउँदो रहेछ? 15% आउँदो रहेछ। त्यसपछि पूर्वाधार विकासको अवस्था हैन, पूर्वाधार विकासको अवस्था कस्तो छ त्यो हेरेर कति आउँदो रहेछ? 10% आउँदो रहेछ। त्यसपछि मानव विकास सूचाङ्क हेर्ने, मानव विकास त सूचाङ्क, मानव विकास सूचाङ्क, यो मानव विकास सूचाङ्क हेरेर कति आउँदो रहेछ? 5% मानव विकास सूचाङ्कका आधारमा आउँदो रहेछ। पूर्वाधार विकासको अवस्था हेरेर 10 आउँदो रहेछ। क्षेत्रफलको आधारमा 15% आउँदो रहेछ। जनसङ्ख्याको आधारमा 60 आउँदो रहेछ हैन। त्यसपछि खर्चको आवश्यकता, खर्चको आवश्यकतालाई हेरेर 5% आउँदो रहेछ। त्यसपछि राजस्वको क्षमतालाई हेरेर, राजस्वको क्षमतालाई हेरेर कति आउँदो रहेछ? 3% आउँदो रहेछ। अनि त्यसपछि विशेष व्यवस्था, त्यसपछि के त विशेष व्यवस्था, विशेष व्यवस्था कति रहेछ त? 2% रहेछ। यो भनेको के हो? राजस्व बाँडफाँडका आधारहरू हुन्। राजस्व बाँडफाँड कसरी हुन्छ त? जनसङ्ख्यालाई आधार मान्छ, क्षेत्रफललाई आधार मान्छ हैन, त्यो भूभागलाई आधार मान्छ क्या, त्यहाँभित्र कति जनसङ्ख्या छ त्यसलाई आधार मान्छ। जनसङ्ख्यालाई सर्भिस दिनु पर्यो, विकास गर्नु पर्यो हैन, शासन सञ्चालन गर्नका निम्ति बढी चाहिने हो नि, जहाँ बढी छ त्यहाँ चाहिँ बजेट बढी चाहिन्छ, भूभाग जहाँ बढी छ त्यहाँ चाहिँ के त बजेट बढी चाहिन्छ, राजस्व बढी चाहिन्छ हैन, रकम बढी चाहिन्छ भनेर हामीले बुझौँ। अनि पूर्वाधार विकासको अवस्था कस्तो छ, त्यहाँ कहाँ कमजोर छ, कहाँ बढी छ हैन, अनि मानव विकास सूचाङ्क, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाको अवस्था कस्तो छ, खर्चको आवश्यकता कस्तो छ, आवश्यकता त्यो क्षेत्रलाई खर्चको आवश्यकता, राजस्वको क्षमता कस्तो छ, विशेष व्यवस्था कस्तो छ, त्यही अनुसार चाहिँ राजस्व बाँडफाँड हुन्छ भनेर क्लियरली तरिकाले यो कुराहरूलाई हामीले यसरी बुझौँ साथीहरू। अनि त्यसपछि हामी केमा आयौँ त? त्यसपछि सार्वजनिक ऋण, यसको अर्को आयाम के हो त? सार्वजनिक ऋण हो। यसको अर्को आयाम के छ अब फेरि? यसको अर्को आयाम के हो? सार्वजनिक ऋण। यसको अर्को आयाम के हो त? सार्वजनिक ऋण। वित्तीय संघीयताको अर्को आयाम एउटा सार्वजनिक ऋण, अर्को के हो? प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, प्राप्त रोयल्टी वा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी वा प्राकृतिक स्रोतको परिचालन पनि भन्छ यसलाई। र यो सार्वजनिक ऋण हुन्छ। यो सार्वजनिक ऋण कसो हुन्छ थाहा छ? एउटा वैदेशिक ऋण हुन्छ, एउटा वैदेशिक ऋण हुन्छ, अर्को के हुन्छ त? आन्तरिक ऋण हुन्छ।
आन्तरिक ऋण हुन्छ। अब यो वैदेशिक ऋण के हुन्छ? वैदेशिक ऋण फेरि के हुन्छ हेर्नु त, यो वैदेशिक ऋण के हुन्छ? द्विपक्षीय ऋण हुन्छ, द्विपक्षीय ऋण हुन्छ हैन। अर्को के हुन्छ? बहुपक्षीय ऋण हुन्छ, बहुपक्षीय के हुन्छ? ऋण हुन्छ। अब यो द्विपक्षीय ऋण भनेको के हो? भारत, अमेरिका, चाइना, बेलायत लगायतका देशबाट प्राप्त हुने ऋण। यो बहुपक्षीय ऋण भनेको के हो? WB, world bank, ADB, IMF लगायतका चाहिँ विभिन्न संस्थाबाट प्राप्त हुने ऋण के हो त? बहुपक्षीय ऋण हो। बहुपक्षीय ऋण भनेको के छ? WB, ADB, IMF। द्विपक्षीय ऋण भनेको विभिन्न देशबाट प्राप्त हुने ऋण। यो भनेको के हो त? वैदेशिक ऋण प्राप्त हुन्छ, द्विपक्षीय बहुपक्षीय ऋणको रूपमा यसरी प्राप्त हुन्छ। यो वैदेशिक ऋण लिने अधिकार कसलाई हुन्छ त? नेपाल सरकारलाई हुन्छ। वैदेशिक ऋण लिने अधिकार नेपाल सरकारलाई हुन्छ। यो वैदेशिक ऋण लिँदा देशको अर्थतन्त्रलाई आधार मान्नुपर्ने हुन्छ। देशको अर्थतन्त्रको के त हाफ पर्सेन्ट, देशको अर्थतन्त्रको हाफ पर्सेन्ट के त ऋण लिँदा फरक पर्दैन भन्छ क्या कानुनले। देशको अर्थतन्त्रको हाफ पर्सेन्ट ऋण लिँदा फरक पर्दैन, ठिक छ। ऋण लिनु चाहिँ नराम्रो होइन, त्यो चाहिँ घाटा होइन, ऋण लिनुपर्छ। त्यो लिएको ऋणलाई तुलनात्मक लाभका क्षेत्र पहिचान गर्ने र उत्पादनमूलक क्षेत्रमा त्यसको के गर्ने, परिचालन गर्नुपर्छ, ठिक छ। पुँजी निर्माण हुने क्षेत्रमा जो लिएको ऋण छ त्यसको परिचालन गर्नु पर्दछ। अनुत्पादक क्षेत्रमा, उपभोगको क्षेत्रमा, सर्भिस डेलिभरीको क्षेत्रमा यसको प्रयोग गर्नु हुँदैन। ऋण लिएर चालु खर्च पूर्ति गर्ने होइन, सरकारी खर्च पूर्ति गर्ने होइन, कर्मचारीको तलब भत्ता हाल्ने होइन, विकास निर्माणका गतिविधि सञ्चालन गर्नु पर्यो भन्ने कन्सेप्ट जो व्यवस्था छ त्यसलाई कार्यान्वयन गर्न जरुरी हुन्छ। वैदेशिक ऋण लिने अधिकार नेपाल सरकारलाई हुन्छ। यो वैदेशिक ऋण के हुन्छ थाहा छ? वैदेशिक ऋणको छ नि, यो चाहिँ नेपाल सरकारलाई हुन्छ र प्रदेश र स्थानीय तहले चाहिँ वैदेशिक ऋण लिन पाउँदैन। वैदेशिक ऋण लिनका निम्ति नेपाल सरकारको के लिनुपर्छ? सहमति लिनुपर्छ। वैदेशिक ऋण लिनका लागि प्रदेश र स्थानीय तहले नेपाल सरकारको के गर्नुपर्छ? सहमति लिनुपर्छ। र वैदेशिक ऋण लिँदा के गर्नुपर्छ? देशको समष्टिगत आर्थिक स्थायित्वलाई आधार मानेर लिनुपर्छ कि देशको समष्टिगत आर्थिक स्थायित्व, स्टेबिलिटी कस्तो छ हैन, अर्थतन्त्र कुन वेमा चाहिँ हिँडिरहेको छ हैन, हो त्यसलाई आधार मानेर वैदेशिक ऋण लिनु पर्दछ। अब त्यस पछाडि यो आन्तरिक ऋण हुन्छ। यो आन्तरिक ऋण के हुन्छ? व्यक्तिबाट लिन्छ, संस्थाबाट लिन्छ, निजी क्षेत्रबाट लिन्छ, सहकारी क्षेत्रबाट लिन्छ र सरकारबाट पनि लिन्छ हैन, सरकारबाट पनि लिन्छ। विभिन्न तहका सरकारले पनि दिन सक्छ आन्तरिक ऋण। र यो आन्तरिक ऋणको सीमा, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तोकेको हुन्छ क्या। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले यो आन्तरिक ऋणको सीमा तोकेको हुन्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले के त आन्तरिक ऋणको सीमा तोकेको हुन्छ। अनि अहिले चाहिँ नेपाल सरकारलाई हैन, नेपाल सरकारलाई कति तोकेको छ त? नेपाल सरकारलाई कति तोकेको छ त? देशको कुल अर्थतन्त्रको 5.5% आन्तरिक ऋण लिन पाउने भनेर नेपाल सरकारको तोकेको छ। आन्तरिक ऋण लिन पाउने सीमा वा दायरा तोकेको छ कसले? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले के गरेको छ? नेपाल सरकारलाई देशको कुल अर्थतन्त्रको 5.5% आन्तरिक ऋण लिन पाउने सीमा निर्धारण गरेको छ कसले? राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले। Okay, understood. Look at here. After then अब हामी कहाँ जान्छौँ त? प्रदेश र स्थानीय तहका लागि, प्रदेश र स्थानीय तहका लागि के तहका लागि, प्रदेश र स्थानीय तहका लागि, प्रदेश र स्थानीय तहका लागि के गरेको छ? प्रदेश र स्थानीय तहका लागि नेपाल सरकारबाट प्राप्त, नेपाल सरकारबाट प्राप्त आय, नेपाल सरकारबाट प्राप्त राजस्वबाट प्राप्त आय र आफ्नो हैन कुल हैन आयको, आफ्नो कुल आयको, आफ्नो आयको नेपाल सरकारबाट प्राप्त आय र आफ्नो आयको हैन आफ्नो आयको कुल योगको 12%, कुल योगको 12% के त आन्तरिक ऋण लिन पाउने, आन्तरिक ऋण लिन पाउने। सङ्घीय सरकारले वा नेपाल सरकारले 5.5% देशको कुल ग्रस डोमेस्टिक प्रोडक्टको 5.5% आन्तरिक ऋण लिन पाउने। प्रदेश र स्थानीय तहले चाहिँ नेपाल सरकार र राजस्वबाट प्राप्त भएको आय जुन राजस्वलाई पनि जोड्ने र आफ्नो आन्तरिक आय कति छ त, त्यो राजस्व परिचालनको अवस्था कस्तो छ, स्रोत कति छ, त्यो स्रोत नेपाल सरकारबाट प्राप्त गरेको र आफ्नो क्षेत्रभित्र प्राप्त गरेको जो आय र राजस्व त्यसलाई एड गर्ने, त्यो एड गरेको टोटल जो आय छ त्यसको चाहिँ 12% चाहिँ आन्तरिक ऋण प्रदेश र स्थानीय तहले लिने भनेर चाहिँ लिन पाउने भन्ने सीमा दायरा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग नेपालको संविधानको धारा 50 मा व्यवस्था गरेको र धारा 6 भाग 26 मा छ, त्यसले चाहिँ तोकेको छ भनेर बुझौँ। ओके, यो चाहिँ आन्तरिक ऋणको कुराहरू हो। अब यो आन्तरिक ऋण कसरी उठाइन्छ भन्छ। आन्तरिक ऋण चाहिँ का चाहिँ के त टुल्सहरू छन्, ट्रेजरी बिल हैन, नागरिक बचत पत्र अनि वैदेशिक बचत पत्र लगायतका चाहिँ के छन् त टुल्सहरू छन्। त्यो टुल्सको माध्यमबाट के गरिन्छ? ऋण पत्र जारी गरेर चाहिँ आन्तरिक ऋण लिन्छ। अब प्राकृतिक स्रोतको परिचालन पनि के हो त? वित्तीय संघीयताको आयाम हो। प्राकृतिक स्रोतको परिचालन, प्राकृतिक स्रोतको परिचालन हैन, प्राकृतिक स्रोतको परिचालन। यो प्राकृतिक स्रोतको परिचालन सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको धारा कतिमा गरेको छ? धारा 59 मा प्राकृतिक स्रोतको परिचालनको व्यवस्था गरेको छ। आर्थिक अधिकार सम्बन्धी व्यवस्था धारा 59 मा छ। त्यसमा सङ्घ प्रदेश स्थानीयले प्राकृतिक स्रोतको प्रयोग र विकासबाट प्राप्त लाभको सङ्घ प्रदेश स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग र विकासबाट प्राप्त लाभको निश्चित अंश वस्तु वा सेवाको रूपमा वा रोयल्टीको रूपमा के त त्यो परियोजना प्रभावित क्षेत्र वा स्थानीय समुदायलाई वितरण गर्नुपर्ने छ भन्ने छ हैन। सङ्घ प्रदेश स्थानीय प्राकृतिक स्रोतको प्रयोग विकासबाट प्राप्त लाभको निश्चित अंश वस्तु तथा सेवाको रूपमा नगद रूपमा स्थानीय प्रभावित क्षेत्र स्थानीय समुदायलाई वितरण गर्नुपर्नेछ भन्ने व्यवस्था गरेको छ। र यसमा के हुन्छ भने यसमा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको कुरा हुन्छ क्या। प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी भन्ने हुन्छ। यो चाहिँ सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार सूचीको हैन, सङ्घ प्रदेश अधिकार के त सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार क्षेत्रभित्र रहेको वित्तीय अधिकार क्षेत्र हो, राजस्वको अधिकार क्षेत्र हो भनेर हामीले बुझ्छौँ। अब यो प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी भनेको के हो? वनबाट प्राप्त, अर्को पर्वतारोहणबाट प्राप्त, पर्वतारोहणबाट प्राप्त, अर्को चाहिँ अर्को खानी तथा खनिज, खानी तथा खनिज, अर्को चाहिँ के हो? विद्युत, अर्को भनेको के हो? पानी। यहाँ योबाट के हुन्छ? वनबाट, पर्वतारोहणबाट, खानी तथा खनिज, विद्युत, पानी यो भनेको सङ्घ प्रदेश स्थानीय तह तिनै तहले चाहिँ के हुन्छ उठाउन पाउँछ। यो साझा अधिकारको क्षेत्र हो। यो प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी हेर्नु त सङ्घलाई कति जान्छ? सङ्घलाई 50% जान्छ। के अरे प्रदेशलाई कति जान्छ? प्रदेशलाई 25 जान्छ। स्थानीय तहलाई कति जान्छ? स्थानीय तहलाई 25 जान्छ। यो 753 गर्ने हो, यो 7 गर्ने हो, यो एकमा जाने हो, सिधै सङ्घीय सञ्चित कोषमा जान्छ, यो प्रदेशको विभाज्य कोषमा जान्छ, स्थानीय विभाज्य कोषमा जान्छ। यसरी हामीले आज वित्तीय सङ्घीयतासँग सम्बन्धित विविध पक्षको बारेमा हामीले अध्ययन गर्यौँ। साथीहरू, आजको क्लास कस्तो लाग्यो? राय, सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। Okay, thank you.